आज हामी नेपालको राजनीतिमा गएको एउटा ठूलो भुइँचालोको कुरा गर्दैछौँ। यहाँ एउटा स्थापित राजनीतिक शक्ति नेकपा एमालेलाई भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाले नराम्रोसँग पराजित गर्यो। आउनुहोस्, यो राजनीतिक उथलपुथलको गहिराईमा गएर हेरौँ।
नेपालको राजनीतिमा एमालेलाई एउटा निकै शक्तिशाली शक्ति मानिन्छ, हैन त? तर यसपटक एउटा नयाँ राजनीतिक आन्दोलनले उसलाई यस्तो हार चखायो जुन कसैले सोचेकै थिएन। यो सामान्य चुनाव हार जितको कुरा मात्रै थिएन, यो त एउटा राजनीतिक सुनामी जस्तै थियो जसले वर्षौंदेखि जमेको शक्तिलाई हल्लाइदियो।
यो हार कति ठूलो थियो भन्ने कुरा त को को हारे भनेर हेर्दा नै थाहा हुन्छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीदेखि लिएर उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल अनि सचिव महेश बस्नेतसम्म, मतलब पार्टीको पुरै नेतृत्व पंक्ति नै ढल्यो। यो त एमालेको किल्लामा नै रासुपाको घन्टीले गरेको एक किसिमको वज्र प्रहार जस्तै देखियो।
ल, आज हामी यही घटनालाई विभिन्न कोणबाट केलाउनेछौँ। सुरुमा हारको तथ्याङ्क हेर्छौँ, त्यसपछि रासोपा कसरी यति छिटो माथि आयो भनेर बुझ्नेछौँ अनि एमालेको विगतको प्रदर्शनसँग यो नतिजालाई दाँच्छौँ। पार्टीभित्र के कस्ता प्रतिक्रिया आइरहेका छन् भनेर हेर्छौँ र अन्त्यमा एमालेको लागि अबको बाटो के होला भनेर पनि चर्चा गर्नेछौँ। अब अलिकति नम्बरहरूमा जाउँ है त, किनभने यी नम्बरहरूले नै हार कति गम्भीर थियो भन्ने कुराको असली तस्बिर देखाउँछन्। यो सामान्य हार मात्रै थिएन, यो त एकतर्फी पराजय थियो जसले धेरै राजनीतिक विश्लेषकहरूलाई पनि चकित बनाइदियो।
एउटा उदाहरण हेरौँ है, रूपन्देही 2 को। यहाँ विक्रम सम्वत 2056 सालदेखि लगातार चुनाव जितिरहेका एमालेका उपाध्यक्ष विष्णु पौडेलले रास्वपाका सुलभ खरेलसँग हारे। अनि हार पनि कस्तो भने लगभग 44,000 मतको विशाल अन्तरले। यो एउटा नतिजाले नै देशैभरि कस्तो परिवर्तनको लहर आइरहेको थियो भन्ने संकेत गर्यो।
यो हारको श्रृङ्खला यही रोकिएन। पार्टी अध्यक्ष केपी शर्मा ओली आफैले झापा 5मा लगभग 50,000को फरकिलो अन्तरले हारे। महासचिव शङ्कर पोखरेल दाङ 2मा 28,000 भन्दा बढी मतले पछाडि परे भने उपमहासचिव रघुवीर महासेठ त धनुषा 4मा तेस्रो स्थानमा पुगे। यी नतिजाहरूले के देखाउँछ भने प्रतिस्पर्धा कडा भएको होइन, यो त एकतर्फी जनमत थियो।
अब सबैभन्दा ठूलो प्रश्न, आखिर यो भयो कसरी? एउटा यस्तो स्थापित शक्तिलाई यति सजिलै कसरी पन्छाइयो? हो, यसको उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी, जसको चुनाव चिन्ह घन्टी हो, त्यसले ल्याएको जनलहरमा लुकेको छ।
खासमा यो परिवर्तन धेरै कुराहरूको सङ्गम थियो। एकातिर वर्षौंदेखि पुराना दलहरूबाट वाक्क भएका जनता थिए, अर्कोतिर रास्वपाको एकदमै नयाँ र ऊर्जाशील ग्रासरुट अभियान थियो र सबैभन्दा महत्त्वपूर्ण जेनजी अर्थात् सामाजिक सञ्जालमा सक्रिय युवा पुस्ताको परिवर्तनको तीव्र चाहना। मतदाताले नयाँ विकल्प मात्र खोजिरहेका थिएनन्, उनीहरूले पुरानो राजनीतिलाई नै ठाडै अस्वीकार गरिरहेका थिए र रास्वपाले ठिक त्यही भावनालाई समात्न सक्यो।
भक्तपुर 2बाट जितेका रास्वपाका उम्मेद्वार राजीव खत्रीको यो भनाइले उनीहरूको अभियानको सोचलाई प्रष्ट पार्छ। उनीहरूको उद्देश्य कसैलाई हराउनु मात्रै थिएन, बरु परिवर्तनको लागि जित्नु थियो। सायद यही सकारात्मक र भविष्यमुखी सन्देशले नै परम्परागत राजनीतिबाट दिक्क भएका मतदातालाई तान्यो।
यो हारको वास्तविक गम्भीरता बुझ्नको लागि हामीले एमालेको विगतको चुनावी शक्ति कस्तो थियो भनेर हेर्नुपर्छ। तब मात्र थाहा हुन्छ कि यो गिरावट कति नाटकीय हो। एमालेको यात्रा हेरौँ न, 2051 सालमा सबैभन्दा ठूलो दल बनेर इतिहास रचेको थियो। 2074मा त 121 सिट जितेर प्रचण्ड शक्तिको रूपमा उदाएको थियो। हो, पार्टीले विगतमा पनि उतार चढाव भोगेको छ, तर पार्टीको शीर्ष नेतृत्व नै यसरी पराजित हुनु चाहिँ अभूतपूर्व घटना हो। यो तुलनाले अवस्थालाई झनै स्पष्ट पार्छ। 2074मा जहाँ एमाले लगभग 2/3को सरकार बनाउने अवस्थामा थियो, आज त्यही पार्टीको नेतृत्व पंक्ति नै पराजित भएको छ र रास्वपा देशको सबैभन्दा ठूलो दल बनेर उदाएको छ। यो शक्ति सन्तुलनमा आएको एउटा नाटकीय र ऐतिहासिक परिवर्तन नै हो। यदि नसोचेको नतिजा आएपछि एमाले भित्र के भइरहेको छ त? हारको पीडासँगै अब पार्टीभित्र आत्मसमीक्षा र सुधारको बहस तातेको छ। हारपछि उपाध्यक्ष विष्णु पौडेलले सामाजिक सञ्जाल मार्फत सार्वजनिक रूपमै गल्तीहरूको गम्भीर समीक्षा गर्ने र पार्टीलाई जनताको अपेक्षा अनुसार बदल्ने प्रतिबद्धता जनाए। यसले के संकेत गर्छ भने पार्टीभित्र परिवर्तनको आवश्यकता महसुस गरिएको छ।
तर केही आवाजहरू अझ कडा र सिधा थिए। जस्तै उपमहासचिव योगेश भट्टराईले त स्पष्ट रूपमा भन्नुभयो कि जनताले एमालेको नीति र नेतृत्वलाई नै अस्वीकार गरेका हुन् र अब नेतृत्वले नैतिक जिम्मेवारी लिएर नयाँ पुस्तालाई बाटो खोलिदिनुपर्छ। यसले पार्टीभित्र नेतृत्व परिवर्तनको लागि दबाब बढिरहेको देखाउँछ।
अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डतिर लागौं। यो ठूलो हार र आन्तरिक बहसपछि एमालेका लागि अबको बाटो के हो त? पार्टीले आफ्नो सान्दर्भिकता कसरी जोगाउन सक्छ?
एमालेको लागि पुनरागमनको बाटो सजिलो देखिँदैन। मतदाताको विश्वास फेरि जित्न उसले केही आधारभूत कदमहरू चाल्नै पर्ने देखिन्छ। आफ्ना नीतिहरूको गम्भीर समीक्षा गर्ने, युवाहरूसँग टुटेको सम्बन्धलाई फेरि जोड्ने र भाषणले मात्र होइन, साँच्चीकै ठोस काम गरेर विश्वास पुनर्निर्माण गर्ने।
सायद पराजित महासचिव शङ्कर पोखरेलको यो शक्तिशाली र आत्मआलोचनात्मक भनाइले पार्टीले सामना गरिरहेको सङ्कटको गम्भीरतालाई प्रष्ट पार्छ। यो भनाइले अब काम नगरे जनताले फेरि सजाय दिनेछन् भन्ने डर र यथार्थलाई स्वीकारेको जस्तो सुनिन्छ।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। के यो एमाले जस्तो पुरानो पार्टीको लागि एउटा अस्थायी सङ्कट मात्र हो, वा यो साँच्ची नै नेपालमा एउटा नयाँ राजनीतिक युगको सुरुवातको सङ्केत हो, जहाँ जनताले पुराना शक्तिहरूलाई पन्छाएर नयाँ विकल्प रोज्दैछन्? यसको उत्तर त अब आउने समयले नै दिनेछ।